नमस्ते, मेरो नाम रिया हो। हाई।
मेरो नाम पारस हो। हाई,
हेलो।
कहाँबाट हुनुहुन्छ हजुर?
मेरो घर चाहिँ चितवन हो। म अहिले धुलीखेल बसिरहेको छु। यो नो आइडिया, मेरो अडियन्स क्रेजी भइरहेछ होला अहिले। हाई, के अरे, म धुलीखेल बसिरहेको छु।
अनि अस्ति त धुलीखेलमा असिना पऱ्यो नि त, बाहिर ननिस्क है फेरि, अलि चिसो चिसो बढी छ लाग्ला, चिसो चिसो रियालाई फेरि।
पऱ्यो नि।
अनि खानासाना खायो त तिमीले?
मैले खाना खाएँ। मैले खाना खाएर बसेको। हजुरले खानुभयो खाना?
किन नर्भस भइरहेको थियौ तिमी? Don't be nervous, easy कुरा गर, इजी हुँदैन। के के पढ्दैछौ तिमी?
म अहिले काठमाडौँ युनिभर्सिटीमा ल पढिरहेको छु।
ठिक छ है, म चाहिँ अब लाग्नु पर्ला जस्तो छ यहीँबाट ताता त यहाँ। सुन्नु न,
हजुर।
मेरो यहाँ दुई तिनजना केटाहरू पनि छन् यहीँ यतैपट्टि कारागारमा बन्द छन् होइन, यो साइकलको ट्युब चोर्नेमा चाहिँ केसमा फँसेका हुन् यिनीहरू होइन। ट्युब चोरेर बेच्ने पैसा, अब ट्युब चोर्ने बेच्ने अनि गीत रेकर्ड गर्न जाने, ट्युब चोर्ने बेच्ने, त्यस्तो गर्दै थिए।
त्यो मलाई चुन बनाइदियो, म फ्रीमा केस लडिदिन्छु ल।
त्यही त, त्यो चाहिँ हकितको लागि भए पनि लड्नु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि।
भइहाल्छ नि एकदम।
त्यही त।
ए,
तर मलाई लागिरहेको थियो मान्छे केही न केही पढ्ने, अलिकति डेन्जरै पढ्ने खालको मान्छे हुनुपर्छ you know होइन, त्यस्तो लागिरहेको थियो। सिम्पल भएर टक्क कुर्ता सुर्ता लाएर बसिरहेको छ नि त। सो
सर्ट हो।
के हो
सर्ट हो, बटनवाला।
ए सर्ट हो, त्यही त, सर्ट लगाएर टक्क बसिरहेको छ नि त, सिम्पल कपाल सपाल गरेर। नाइस, रेस्पेक्ट, राम्रोसँग पढ ओके। अनि लाइफमा
एकछिन जान लाग्यो हो, जान लाग्नु भएको हो?
को होइन, किन जानु, मलाई त जानु पर्ने छैन।
ए ल ठिक छ, बधाई सधाई दियो भने हिँडिहाल्नुहुन्छ कि भनेर मैले।
होइन होइन, बाँधेर राख न त्यो अँगालोमा न। जिस्केको फेरि के हाल्दै ल फेरि ल पढ्ने मान्छेले तातो त यहाँ होला फेरि मेरो लाइफ। तर ठिक छ, केयुमा पढ्ने मान्छेहरू अलिकति कडै हुन्छ you know, अलिक ट्यालेन्टेडै you know.
राम्रो मान्छेलाई केही हुँदैन कि।
मैले पनि ट्राई गरेको, बाहिरबाटै फालिदियो। ठिक छ है रिया,
हजुर।
के छ तिम्रो विचार? म अब चाँडै नै मुभी हेर्न जाँदैछु 2-3 दिनमा होइन, त्यो ज्याकी भन्ने मुभी लागिरहेको रहेछ। के छ तिमीलाई जाने मन छ? Are you interested? साँच्चीकै? साँच्ची
एकदम।
को कोलाई लड्छौ यार?
अब पछि नाइ भन्ने होला, लान्न यस्तोलाई भन्ने होला, के भन्ने हामीले।
होइन त्यस्तो कहाँ भन्छु त म, तर तिमी धुलीखेल छौ, म यता चितवन बस्छु।
चितवन रे।
आउँछौ चितवन तिमी?
एक त हजुर चितवन होइन, मलाई थाहा छ।
त म चितवनै हो।
यस्तो झुट बोले। के ठिक छ, म आउँछु चितवन। कहिले?
साँच्चीकै?
ए साँच्चीकै भोलि भने भोलि।
22 गते।
कहिले हो? आज 20 गते हो। कति बजेको सो हो?
22 कहाँ डे सो त हेर्ने भने नाइट सो नै हेर्ने हो नि तिमी आयो भने त। चट्ट राति गएर दुईजना पपकर्न खाँदै टक्क सो हेर्ने।
हल? ल, कुन हल?
कुन हल छ यार यताको? म फेरि यतातिर भर्खर भर्खर सिफ्ट भएको हो, यतातिर थाहा छैन। ग्वारको हल।
चितवनमा गुहारको।
होइन
त्यो झुट बोल्ने ठाउँको बारेमा अलिअलि थाहा त हुनुपर्छ नि झुट बोलिसकेपछि।
होइन, त्यस्तो अलिकति ऊ भयो कि इन्द्रदेव हल रे। इन्द्रदेव हलमा,
म त जान्न
जुनार हल रे, के के हल हो यो हल सल त्यस्तो त्यस्तो होइन, नगरकोट हलमै जानु पर्ला जस्तो चाहिँ पऱ्यो you know. कस्तो छ, चिसो छ त्यतातिर?
धुलीखेलबाट नजिक छ क्या नगरकोट, आउनु पर्यो नि।
ए म त एकचोटि दुई तिनचोटि मात्रै गएको छु धुलीखेल।
हो।
पारस बस पार्कतिर।
उल्लु बनाइरहेको छ नि त्यो कमेन्ट लेख्नेहरूले। पारस बसबाग चितवनमा हो।
कहाँ हो धुलीखेल हो? हो ए ल ठिक छ, ल हुन्छ। रिया, रिया सुन न, रिया सुन न, I wanna ask एउटा, भन त, भन न, भन तिमी भन।
के अरे, एकछिन मैले कविता सविता घरिघरि लेख्छु होइन, सुन्नुहुन्छ भने म सुनाइदिन्छु। अरू अरू मान्छेले सुनाएको भएर चाहिँ मैले if you're interested भने म सुनाउँछु।
सुनाउ न, होइन सुन न, तर कविता चाहिँ त्यो दुःख पीडा, त्यो बिछोड, त्यसपछि टुटेको मन, त्यो टुक्रेको मन पेचकस घुसाइदिन्छु, टाउकोमा भाला ल्यान्छु, त्यस्तो हुनु भएन। अलिकति लभ खालको हुँदैन, अलि लभ खालको हुनु, बुझ्यो?
छ लभ खालको।
मलाई नै डेडिकेट गरेर होस्, अलिकति लभ खालको होस्, त्यसपछि म सुन्दिनँ भाइ, तिमी भनिराख न।
ल हजुरको असली एड्रेस भन्नु, म ठ्याक्कै त्यहीसँग मिल्ने भन्छु।
हजुर कसको?
असली एड्रेस भन्नु नि त,
मेरो एड्रेस चाहिँ म यता इमाडोल बस्दैछु अहिले। इमाडोल, प्रमिस, इमाडोल ललितपुर बस्दैछु कि म अहिले।
नढाँटिकन। ल ठिक छ, टाढै हो त्यो पनि, चितवन हो मेरो घर। यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ, आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिउ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेरकै गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेलो सास बाँकी राखु कि नै। सक्यो। आवाज।
तिमी ल पढ्दैछौ कि ल पढ्दैछौ यार?
ल पढाउने मान्छे चाहियो हो आए जस्तो। ओ म धेरै बोल्छु नै।
कहिले कहिले उता केयु अनि यता पियुतिर पनि आऊ क्या, पारस युनिभर्सिटी।
बोलाउनु पर्यो नि, म त बोलाउने मान्छे कुरेर बसे हो। ल
तर that was great है, जे भन्यो नि तिमीले मनमा लाग्यो यार, मैले फिल गरेँ। तर फेरि एकचोटि गर्न, एकचोटि केही अरू नयाँ कुराहरू छ, मलाई एकदमै राम्रो लाग्यो यार त्यो गुलेली चलाउने, then त्यसपछि त्यो मैले सब I feel you. फेरि एउटा कुनै एकदम बवाल भन्यो होइन, म एप्रिसिएट गर्नु पनि सकिरहेको छैन, एकदमै बवाल हो क्या त्यो। मैले के भन्नु, तिमीले बवालै भन्यो कि त्यो एकचोटि मात्रै हुन्छ कि फेरि अब मैले तिमीलाई भन्न लगाएँ भने फेरि त्यो हुनेवालै छैन कि बवालै भन्यो कि तिमीले। अति दामी क्या, अति दामी, अति नै दामी यो हुन्छ नि।
मलाई लाज लाग्छ।
I respect जसले यसरी लेख्छ, यहाँ आउनुहुन्छ अनि भनिदिनुहुन्छ हजुरहरूले है, I respect you. तर केही अरू कुराहरू छ भने पनि भन्दा हुन्छ,
अरू कस्तो कुरा?
भन न। सुन, म एउटा कुरा भन्छु तिमीलाई, ऊ नढाँटिकन। मेरो पहिला एउटा गर्लफ्रेन्ड थियो होइन, पहिला धेरै पहिला कुरा हो। अनि उसँग कुरा बनेन के, बुझ्यो, उसँग कुरा बनेन, माया गरेँ मैले होइन। अनि पछि मलाई अब अलि ऊ लाग्न थाल्यो क्या, अल्छी अल्छी लाग्न थाल्यो क्या, झ्याउ लाग्न थाल्यो त्यो मान्छेदेखि लिएर। अब त्यो हुन्छ नि, पाएपछि पनि वास्ता भएन कि त्यति बेलामा होइन। अनि अब उसको बारेमा केही भन्न सक्छौ भने भन त, के त्यस्तो खालको अलिकति बिछोड खालको, बिछोड त्यो दुःख सुख होइन, म मर्छु, म झुन्डिन्छु, म मर्छु, यत्रै नि मर्दैन मर्न त, त्यस्तो होइन कि बिछोड अलिकति दुःख हुँदैन, अलिकति अलिकति त्यस्तै खालको अलिकति छुन्ने तरिकाले।
2 मिनट मिलेगा?
ल्याउ न ल्याउ, तिमी 2 मिनट लेख जे गर्छ के लेखिदिनु लाग्यो तिमी?
होइन होइन।
ए ल्याउ न। तर यार बहुत ट्यालेन्टेड मान्छेहरू है,
एकछिन है, म खसाउँछु।
यस्तो राम्रो लाग्यो यार। सुन त, मलाई त्यही कुरा फेरि भन यार, छोडिदेऊ त्यही अघि भनेको कुरा फेरि भन।
मलाई धेरै नै राम्रो लाग्यो त्यो। अँ पख एकछिन पख, दुखीवाला छोडिदेऊ, यो दुखी सुखी सम्झिनु पनि हुन्न कुराहरू, पहिला पुरानो कुराहरू छोडिदेऊ, दुखीवाला छोड।
मसँग दुखी वाला छ त।
तिम्रो लागि म चिटिक्क अलिकति सजेर आउँछु है अलिकति, अनि त्यसपछि सजाउने हो भने बजाउने हो भने के के छ सब भन्नु र। ल ठिक छ, let's go.
त्यही नै साँच्ची।
भन न, मलाई राम्रो लागेको थियो, म पछि दुई तिनचोटि भन्न लगाउँदैन, तर आज फर्स्ट टाइम कसैले भनेको छ, एकदम राम्रो लाग्यो कि मलाई, you know. सुन है गाइस सबैजना राम्रोसँग सुन, सबैजना राम्रोसँग ल
ओके। यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ, आऊ न साटम काँधहरू या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिउँ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन, अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल यो सास बाँकी राखु कि नै, भन।
राख, म पठाइदिन्छु सबै कुराहरू के के चाहिन्छ हुन्छ, म पठाइदिन्छु सबै कुराहरू। नाइस वान यार, सो ट्यालेन्टेड यार, एप्रिसिएट एकदम है, एकदम एकदमै मनैदेखि। अरे यार ल पढ्ने मान्छे पनि पछि त तिमी कसैको लमा कस्तो डिभोर्स केसहरू भयो भने त छोड्दै यो दूरीहरू, किन दूरी बनाउनु, आउनु जोडौँ काँधहरू बाँडौँ।
त्यस्तै हो कि मैले त्यस्तै लेख्छु कि धेरै डिभोर्स सिभोर्स।
त्यही त कसैको डिभोर्स
त्यो त you asked for राम्रो कुरा, त्यही भएर मैले राम्रो सुनाइदिएको नि त राम्रो मान्छेलाई। त्यस्तै दुखी मान्छे
स्याडवाला सुनौँ रे ल, स्याडवाला सुनौँ रे, स्याडवाला ल एउटा।
साँच्ची तिमीलाई सुन्न मन छैन भने सुनाउँदिनँ, जसले जे भन्यो भने।
ठिक छ, यहाँ दुखी आत्माहरू पनि छन् मान्छेहरू, एकछिन दुखी पनि बनाऊँ, हल्का रोइदिउँ पनि, कति हाँस्नु।
ल ठिक छ त्यसो भए। स्याडवाला चाहिँ हेर्नुपर्छ, मलाई खास याद हुँदैन।
ल ल भन न तिमी, भन न तिमी।
सुरु गरौँ।
सुन, यो चाहिँ डेडिकेट मलाई नगर है, एकजना सफल पौडेल भन्ने ब्रदर छ, उसलाई डेडिकेट गरिदेऊ त, यहाँ मेरो च्याटमा आइरहेको छ।
कति सफल पौडेल।
अँ सफल पौडेललाई यहाँ के के लेखिरहेको छ ल, सफल पौडेल तिमीलाई डेडिकेट भयो, सम्झिनु अब।
के तिमीलाई हामी एक नभएकोमा अफसोस छ र? मलाई जति नै मेरो गुड नाइट बिना तिम्रो परेली निदाउन खोज्दा, मेरो गुड मर्निङ बिना तिम्रो दिन उदाउन खोज्दा के सोध्छौ तिमी? मैले चुमेको निधार अरू कसैलाई छुन दिने कि नै? मैले जितेको मन फेरि कसैको हुन दिने कि नै? तिमीलाई खाली लाग्दैन विगतको बाटो आफू एक्लै हिँड्दा? तिमीलाई भारी लाग्दैन अरू कसैको हात समाई मलाई सम्झिँदा? मेरो त के छ र, म मन्दिर पुगेपछि च्यातिएको फुल मलाई दुःख छैन चुडिनुको। हरेक प्रहारबाट तिमीलाई यसरी जोगाएँ कि बिर्सिसके दुखाइ मन कुडिनुको। अब जाने नै त हो, जाँदा जाँदै के सिकाउ तिमीलाई? नयाँ कोपिला लाग्न पनि पुरानो ओइलाउनु पर्छ, झर्नुपर्छ, आफ्नै ठाउँ बिरानो भएपछि बसाइ सर्नुपर्छ। तिमीलाई राखेको थिएँ ओछ्याएर जे माथि त्यो रेशम झिक्न पनि किरा मर्नुपर्छ। हो, म त्यही किरो हुँ, म त्यही किरो हुँ। अब त तिमीलाई आराम छ नि।
प्रेमले बुनेर दिएको साथको सिरानी अझै नरम छ नि। किन सराप्थ्यौ, किन सराप्थ्यौ म मरे, म अस्ताएपछि तिम्रो जीवनमा बिहानी आउँछ भनेर? भनेकै थिएँ जब निदाउँछु सदाका लागि तिम्रो आँखामा पनि पानी आउँछ भनेर। कहाँ अब मलाई फकाएर ल्याउने तिम्रो बसमै छैन। म रिसाएकै होइन, सकिएर सेलाएको मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन। यस्तै हो, देख्दा फुल्दा फुल्दै यो गुलाबको जसरी सुवास सकियो, कुर्दा कुर्दै यो मनको त्यसरी आश सकियो। तिमीलाई फेरि पाउन म कति तडपिनु पर्थ्यो होला। ठिक्क भयो, तिमी आउनु अघि नै मेरो सास सकियो।
अरे त्यस्तो नभन यार please. Oh my god, I feel तिमी आउनु साथ सकियो रे।
अब सकिसक्यो, अब के गर्ने, सकिसक्यो।
ओहो,
अगाडि रोक्नु पर्थ्यो, कहाँ हुन्छ यसरी, मान्दिनँ म।
ठिक छ, म तिमीलाई साथ दिन फेरि आउनेछु, म तिमीलाई आश दिन फेरि आउनेछु। यो मुटु खाली खाली भएको छ, यो मुटुमा बास दिन पनि तिमी आउनेछौ। जिउँदो लास भइसके त्यही पनि सास अझै बाँकी छ, तिमी आउँछौ फिर्ता भनी अझै आश अझै बाँकी छ। म पनि हान्छु कहिले।
वाह वाह वाह,
ल ठिक छ, ठिक छ सानो, राम्रोसँग बस। You are really cute है, you are really cute.
Thank you. मैले आज गाजल
राम्री हुनु। त्यही त देखिरहेको छु मैले, आज भेट हुनै लेखिरहेको रहेछ भनौँ न, गाजल साजल लाएर।
आज म यस्तो खुसी थिएँ त्यो माथि, अनि अहिले I'm even more happy. Thank you, thank you very much.
Thank you so much, म पनि खुसी भएँ। अगाडिको सायरी, अगाडिको त्यो उसले चाहिँ मलाई चाहिँ सायरी अगाडिको त्यो के भन्छ कविताले चाहिँ मलाई चाहिँ छुन्छ होइन। मलाई कसैले पनि भनेको थिएन सिरियसली, यसरी मलाई कसैले पनि भनेको थिएन यो गरौँ, यो गर्न मन छ मेरो, आएर रातो रङले रङ्गाइदियो मलाई त्यो भन्ने त्यस्तो। You are the first one, thank you so much. ठिक छ,
कुरा गर्दै गरौँ।
ओके, कुरा गर्दै गरौँला। हुन्छ, टेक केयर, राम्रोसँग बस Riya. Good night, bye.
Bye bye.
Good night, bye.